कहाँबाट हिँड्दै हुनुहुन्छ, कहाँबाट कहिले आइपुग्नु?
77 जिल्लाबाट आउँदैछ अब जनता, 77 जिल्लाबाट आउँदैछ। ठाउँ ठाउँमा हामीले के भन्छौँ, केपी सरकारका बत्री लगाएका चौकीदारहरूले उहाँले छेकिराख्नु भएको छ। उहाँलाई हामी के भन्छौँ भने तपाईँले जब बद्री पहिरिनु बेला तपाईँले कसम खानु भएको थियो, यो देशको माटोको रक्षा गर्छु भनेर खाएको कसम, आज उहाँले त्यो कसमलाई घात गरेर हामी निर्दोषलाई लट्ठीचार्ज प्रहार गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई हामी के भन्छौँ भने तपाईँले साँच्चीकै देश बचाउन तपाईँले कसम खाएर अगाडि बढ्नुभएको हो भने अब तपाईँले चुरोट हानेका तपाईँका नेतालाई नै बन्दुक उहाँहरूमाथि तेर्साउनुहोस्, जनतालाई तपाईँले न्याय दिनुपर्छ भनेर हामी प्रशासन, पुलिस प्रशासन, सैनिकहरूलाई सबलाई आग्रह गर्न चाहन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि पक्राउ पुर्जी जारी भएको छ। उहाँलाई पार्टी कार्यालयमा हिजो पक्राउ गर्न नेपाल प्रहरी पुगेको थियो। यसमा चाहिँ तपाईँहरू के हुनुहुन्छ? दुर्गा प्रसाईको मात्र समर्थक हो या देशमा केही गर्छु भनेर आएका नयाँहरूलाई पनि समर्थन गर्नुहुन्छ?
यस्तो सम्पूर्णलाई हामी हाम्रो समर्थन।
सबैलाई।
होइन, यो यस्तो राम्रो काम गर्नेलाई नेपालमा जसले नि खुट्टा तान्छ, यसको दुई मात्रै छैन तपाईँको। जस्तै बालेनजीको हेर्नुहोस् होइन, अब बालेनजीलाई गर्दाखेरि दुईटा किडनी फुस्किसक्यो हो। अब दुर्गा दाईलाई के भयो, आगो बलिरहेको थियो घिउ हालिदियो हो, आफूले आफूलाई नै हाइलाइट गरेर। हिजो हामी घरमै थियौँ, आनन्दले हाँसी खुसी गरे हो। गृह मन्त्रालयलाई मैले फोन गरिसकेको थिएँ।
उहाँलाई चाहिँ पक्राउ विषयमा अब यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, मैले बुझेअनुसारको अब देशै बेच्नेलाई अब के भन्छ नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नेलाई समाउनु सक्दैन होइन। उहाँको नि भित्र इलिगल रूपमा हामीले थाहा नपाउने गरी त्यस्तै काम गर्नु भएको छ भने समाउनु ठिक हो, होइन भने नागरिक गरिब गरिबलाई भुइँ मान्छेलाई चाहिँ एकदम आह्वान गर्ने मान्छेलाई समाउन चाहिँ अलिकति गलत जस्तो लाग्छ मलाई।
अहिले कस्तो छ भने यो त केही पनि होइन, भोलिदेखि हेर्नुहोस् झापामा त्यहाँनिर बन्द भइसक्यो, भोलि एयरपोर्ट बन्द हुन्छ, तिनकुने भोलि यहाँनिर होइन 400वटा ट्याक्सी झारिदिनु सबै बन्द हुन्छ। देश कस्तो भइसक्यो हेर्नु त। हिजो अस्ति त्यो हाम्रै घरतिर हजुरबाउको घरकोतिर चप्पल लाउनेहरूको हालत हेर्नु त, 8-8 मुठ गाडी चढ्ने।
दुर्गाजीले चाहिँ जे मनमा लाग्यो त्यो बोली कन्ट्रोल गर्नु पर्दैन, बोली कन्ट्रोल नगर्दा चाहिँ यस्तो आइलाग्यो नि त उहाँलाई।
होइन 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 यस्तो हुन्छ, होइन होइन यस्तो हुन्छ, कस्तो हुन्छ भने प्याट त कुनै बेला निक्लिएर युट्युबरहरूले चाहिँ कस्तो हुन्छ भने अहिले युट्युबरहरू पनि कस्तो भएको छ नि पार्टीगत हिसाबमा गइदिन्छ क्या, हेडलाइन बिगार्ने हिसाबमा। त्यो होइन, 100वटा राम्रो काम गर्ने मान्छेले होला एउटा फ्याट बोलेर मिस्टेक निक्लिन्छ मुखबाट होइन, हाड नमार जिब्रो चिप्लिन्छ होइन, चिप्लियो होला होइन, तर त्यो भन्दैमा त्यस्तो होइन नि। तपाईँको एउटा कर्मचारीलाई स्पष्टीकरण गर्नको लागि 3 चोटि दिनुपर्छ पत्र, रुल अनुसार हो। संविधान कतिको धाराले दियो यार सर्वोच्चको, त्यो होइन नि, यो त सबै केपी ओलीको देख्ने भएन। प्रचण्डले के राम्रो गर्न लाग्थ्यो भित्तामा पुर्याइदिएन। माधव कुमार नेपाल हो प्रधानमन्त्री हुने मान्छे हाम्रो क्षेत्र नम्बर 2बाट, त्यसलाई के गरिदियो, पार बाई लगाइदियो, उचाल्दैन, तलतिर पुर्याइदिएन। अब के छ बाँकी, अब सेरे फाल्न बाँकी छ, कोही विनोद हजुरबाउको ऊ ससुरो हो, घर ज्वाइँ बसे जस्तै होला, सिधै म भनिदिन्छु, हाम्रो त रिलेटिभहरू नै पर्छ ल।
तपाईँहरूको आरोप चाहिँ त्यसो भए दुर्गा प्रसाईले चाहिँ सिधै सिधा तपाईँको केपी ओलीलाई च्यालेन्ज दिएको कारणले त उहाँले इगो साधेको हो भन्ने हो तपाईँहरूको आरोप।
ए यो 100% नै हो होइन, म भनिदिन्छु इङ्ग्लिसमा एउटा पोलिटिसियन बिचमा माफिया अन्डरवर्ल्ड भनेको कस्तो छ नि, सफेदवाला माफिया अन्डरवर्ल्ड। यिनीहरूले छ नि तपाईँलाई संविधानको एउटा होइन विद्वानलाई सोध्नुहोस् कि के छ भने नि होइन, संविधानको लास्ट पेजमा एउटा लेखा हुन्छ, तर त्यो कसैले पनि देख्दैन। के हो थाहा छ? म सोध्छु तपाईँलाई, थाहा छ तपाईँलाई के थाहा छ? त्यो एमाले काङ्ग्रेस र एमाले मिलेपछि संविधान मान्न पर्दैन। जस्तै संविधानको लगो रुल अनुसार के भयो, 72ले पाउने होइन नि त, 78को हो नि त होइन, 72ले चलाइरहेको छ, कहिले 32ले हल्लाइरहेको छ, त्यस्तो भइरहेको छ। दुर्गा दाई भनेको यस्तो दाई हो कि लाखौँ करोडौँ जनताको आँसु पुस्ने मान्छे, जो कि अहिले पदमा बसेका सामान्य प्रधानमन्त्री है। अब केपी ओलीलाई त के यसको नाम जपिरहने, यसको त है नाम जप्दै आफ्नै आयु घट्ला जस्तो छ है, यसको के नाम जप्ने। अब पद भन्दाखेरि चाहिँ हामीले राजनीति हिसाबमा सामान्य प्रधानमन्त्री जसले गर्नुपर्ने काम, जति सरकारी निकायमा जितेर आएका मान्छेहरू छन् उनीहरूले गर्नुपर्ने काम एउटा सिङ्गल दाइले गरेर देखाइदिए, एउटा दाइले एउटा बोल्दाखेरि सरकार हल्लिने भनेपछि अब कस्तो यो गणतन्त्र रहेछ, अब तपाईँ आफै विचार गर्नुहोस्।
दुर्गा प्रसाईलाई त पक्राउ गरिसक्यो, अब रवि लामिछानेले पक्राउ गर्दैछ भन्छन्, यो विषयमा के हो?
पक्राउ गरे होइन, स्वेच्छाले गएको हो। हिजो हामी घरमै थियो, स्वेच्छाले गएको हो। मैले आइस साहबलाई पनि फोन गरेँ बसन्त कुमारलाई, किनभने त्यही दिन गर्न सर 4 दिनपछि भयो हो नि त त्यो त, तपाईँको निक्लिया त अगाडि हो नि होइन, त्यो हो नि।
पक्राउ पुर्जी जारी भएपछि त जानै पर्यो नि, नभए जबरजस्ती आएर गरिहाल्छ।
तर पक्राउ पुर्जी भनेर छ नि दाइ झन् स्ट्रङ हुनुभएको छ, उहाँ फ्यामिलीले पनि फोन गरेर हाँसी हाँसी जाऊ भनेको छ। किनभने मैले भनिदिइसकेको छु दाइलाई, नेल्सन मण्डेला नि होइन 27 दिन बस्यो, धेरै राख्यो भने के राख्ने भने ओभर राख्यो भने पावर नहुनेलाई 25 दिन हो यार। हामीलाई सोध्नु नि यार, को को आउँछ के आउँछ, एमाले कुन पार्टीबाट चल्छ।
रविलाई पक्राउ गर्ने विषयलाई के जो हल्ला चलिरहेको छ यो विषयलाई के भन्नुभयो?
होइन, यो विषयलाई त म एकदम विरोध गर्छु, किनभने अपोजिट पार्टी भयो नि सिद्धान्त जसले राम्रो गर्छ, काम राम्रो गर्छ, उहाँलाई साथ दिनुपर्छ। अब उहाँलाई त मैले के के काण्ड लाग्छ भन्ने, उहाँले अब केपी ओलीले के के खोलिदिन्छ थाहा छ? गोपीकृष्ण हलकाण्ड, तिनवटा बिहा काण्ड, नागरिकताहरू त सबै खोलिदिइसकेको छ उहाँको, अब दुईटा काण्ड त्यही खोलिदिन्छ। अनि यो रवि सहित 6 जना नाम परेको थियो आजभन्दा 3 महिना अगाडिदेखि नै। अब यिनीहरू पनि टार्गेट आएको छ, कतिखेर कहाँ उठाउँछ। स्वतन्त्रको केन्द्रीय कार्यालयमा डाङडाङ डुङडुङ भइसक्यो है, म्यासेजहरू सबै आइरहेछ हामीलाई। अब यो रविले पनि गर्न खोजे राम्रै थियो होइन, अब राम्रै थियो। अब बिचमा राम्रो गर्नेलाई नेपालमा त थाहा छँदैछ तपाईँलाई होइन। अब मभन्दा पढे लेखेहरू तपाईँहरू होइन, तपाईँहरू भनेको देशको चौथो अङ्ग हो होइन, तपाईँहरू सबलाई थाहा नै छ होइन। दुर्गा प्रसाई दाई भनेको त भगवान हो यार, घरमा राखेर पूजा गरे हुन्छ यार दाईको यार, दुनियाँलाई खान दिएको छ यार, अपाङ्गलाई अफिस दिएको छ, चोक हो यो। हामीले सर्वहारा मान्छेको, भुइँरी मान्छेको होइन भोटले जितेको होइन।
तपाईँको आन्दोलन अब कसरी जान्छ ल भन्नुहोस् त?
यो आन्दोलन त यसरी बृहत रूपमा जान्छ नि, डाङडाङ डुङडुङ जे पनि हुनसक्छ।
अन्तिममा आन्दोलन भोलिबाट कसरी जान्छ?
यहाँ पाउने गरिब जनताले दुःख हो, किनभने नि होइन मन्त्रीहरू त चोरबाट हिँडिहाल्छ हेर्नुहोस् होइन, त्यो चोरहरू चोरीबाट चोरहरू तिर्ने हामी तपाईँ हामीले होइन।
हेलिकप्टरबाट नै जान्छ यसो
यो त आज त स्टार्टिङ मात्र, अझ केटाहरू आउने मान्छे 11वटा कलेज ट्रेड युनियनकोदेखि लिएर छ नि, कालोपुल, हाँडीगाउँ, मालीगाउँ, रातेपुल, नयाँ बसपार्क, यो त अहिले स्याम्पल मात्र है, स्याम्पल अहिले नभनौँ, टाइम छैन अहिले होइन, त्यो आउँछ। अब यो त अहिले स्याम्पल मात्रै के भएर छ भनेर बुझ्न आएको हामी त। अफिस रोड घन्टा 2000 घाटा लाग्छ हामीलाई। हामीलाई नचिनेको छ नेपाल आइजिसी त नमस्कार भन्छु, सिधै म मिडिया मार्फतै भनिदिन्छु। रामचन्द्र पौडेल के को पौडेल गृह रक्षा गृहमन्त्री भन्छ हो, आफ्नै बुढीलाई रक्षा गर्न सक्दैन, परिवार रक्षा गर्न सक्दैन यार, त्यसले गृहमन्त्री भनेर हुन्छ। रक्षा मन्त्रीले आफ्नै बुढी कहाँ गएको छ थाहा हुँदैन, त्यसलाई रक्षा मन्त्री भनेको छ। कीर्ति खुस्किया त्यो छ। अबको चाहिँ नयाँ जेनेरेसनमा के गर्नुपर्छ भने नि, दक्ष जनशक्तिहरू, प्राविधिक शक्तिहरू जो जो छ नि, मल्टी ट्यालेन्टेडहरू ल्याएर 40 वर्षभन्दा मुनिको क्या, त्यसलाई ल्याएर चाहिँ राजनीति गराउनुपर्छ। जस्तै बालेनजी हाम्रो सिन्धुली केसी साथी प्रदेश सांसद होइन, अब राजेकृष्ण वातावरण मन्त्री, उद्धव दाई बागमती तथा प्रदेश मन्त्री होइन, हाम्रो होइन ध्रुव, अनि हाम्रो ठुल्बो अनि आइजिपी ध्रुवबहादुर प्रधान पहिलाको कानुन तथा न्याय मन्त्री। हामीले त हाँसी हाँसी सत्ता खोजिदियौँ नि, हामीले त छोडिदियौँ नि, हामीलाई के सत्ताको के मतलब छ र? हामीलाई त भगवान्को आशीर्वाद, जनताको आशीर्वाद छ, भोलि हामीले कसरी मुख देखाउने होइन?
हस्, तपाईँले धन्यवाद।
ए हुन्छ ल, हजुरहरूलाई नि एकदम धन्यवाद।
अब तपाईँले नै मलाई अब ठिक छैन नि भन्यो भने मैले चाहिँ तपाईँलाई ठिक छ भन्दैन नि, हो यस्तै हो यो।
हिजो बेलुका मात्र रवि लामिछानेलाई समात्ने भनेर प्रहरी रवि लामिछानेको अथवा रासोपाको पार्टी कार्यालयमा गएको भन्ने कुरा थियो। रातिसम्म पनि रवि लामिछानेको पार्टी कार्यालयमा सयौंको सङ्ख्यामा कार्यकर्ताहरू जम्मा भएका थिए। रवि लामिछानेको पक्राउको विषयलाई तपाईँले के भन्नुहुन्छ? अथवा रवि लामिछानेले पक्राउ गर्नु खोजेको छ अहिले सरकारले, यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यो विषयमा चाहिँ अब जस्तै अब रवि लामिछानेले त्यो जुन गरिबहरूको पैसा, अब हामी जस्तो भनौँ न 2-4 रुपियाँ यसो जम्मा गरेको पैसा यति उसले उहाँले लिएकै हो भने उहाँलाई कारवाही गर्नुपर्छ। मेरो चाहिँ धारणा यो, उहाँलाई नै छुट
रवि लामिछानेले जो पैसा हिँड्ने गरेको छ भने कारवाही हुनुपर्छ।
हुनुपर्छ। हिँडिमिने भयो भने त कारवाही हुनुपर्छ नि, तर रवि लामिछानेले पनि हुनुपर्छ, त्यो भुटानी नागरिक बेच्नेले पनि हुनुपर्छ, गिरिबन्धु चियाहरू बेच्नेलाई पनि हुनुपर्छ नि सबैलाई कारवाही हो। अनि उहाँहरू कसैलाई कारवाही नहुने, अनि त्यही भएर यो देश अलिकति अराजकतातिर गयो।
दुर्गा प्रसाईले जसरी पछिल्लो समय सामाजिक सञ्जालमा तथानाम गाली गर्ने अलिक मुखलाई तपाईँको नसम्हालेको अवस्था देखिन्छ। उहाँको चाहिँ बोलीमा अलिकति बढी नै तपाईँको स्पिड देखिन्छ अथवा चाहिँ जसलाई पनि जे पनि भन्ने स्थिति उहाँको भोइस सुनिन्छ। यो विषयलाई तपाईँले कस्तो लिनु भएको छ? एउटा अभियन्ताले त्यसरी बोल्दा चाहिँ सही हो कि गलत?
होइन, त्यो चाहिँ अलिकति मलाई पनि जस्तो लाग्छ, गलत जस्तो लाग्छ। म एउटा लामा पनि हो, पञ्चशीलमा आधारित भएको मान्छे होइन। संसारमा सबैले कल्याण हुनुपर्छ, सबैको जय हुनुपर्छ होइन। कसैले कसैलाई त्यसरी बोल्नु मिल्दैन भन्ने खालको मान्छे होइन। उहाँ चाहिँ न त्यस्तो चाहिँ अब देशमा अराजकता देखेर, देशमा अब गरिबी त्यस्तै, तपाईँ अब म गाउँमा बस्ने मान्छे हेर्नुहोस् होइन, अहिले गाउँमा कसैको छोराछोरी अथवा विदेशतिर छैन भने भात खानु पाउँदैन, रोजगारी छैन, केही पनि छैन, अब कसरी खानु? हेर्नुहोस् है, जहाँसम्म लाग्छ अब यो यता दुईटा यसो गराएर पनि केही हुँदैन जस्तो लाग्छ होइन। यो देशमा चाहिँ जहाँसम्म फेरि माओवादीले नै सरकार बनाएर होइन यो भ्रष्टाचारीहरूलाई लाउन सक्दैन, मलाई चाहिँ
समाधान होला जस्तो लाग्दैन।
लाग्दैन।
हस्, धन्यवाद।
हस्, नमस्ते हजुर।